गाडीमा उभिएर आउने अनि
हिँड्ने बाटो त्यसो बनाउनु पर्यो, यसो खरो पर्यो। यो त सम्झना त्यसो भने भयो कान्छे जनता आएको त। यो जनता आएको सम्झना त्यसो भने
बेबी कताबाट हो र?
जन्त जानु पऱ्यो नि त, जन्ताको ओरिजिनालिटी देखियो बल्ल।
ल हाम्रो अशोक सरको जन्त हामी यसरी जाँदैछौँ। कहाँ हिँड्नु भएको र? कहाँ हिँड्नु भएको र?
अशोकको बिहेमा,
कहाँ नि?
अशोकको बिहे धादिङ नीलकण्ठ।
जन्त हिँड्नु भयो? जन्त हिँड्नु भयो? कति बजे अहिले?
अहिले 5:25।
5:25 मा जन्त।
बिरामी मान्छे म। मास्क खै?
बिरामी मान्छे मास्क किन उघार्दै
Hello everyone, welcome back to my channel. आज चाहिँ हामी हाम्रो अशोक सरको बिहेमा जाँदैछौँ।
खुल्ला राख्यो?
अगाडि देखिहाल्नुभयो। अनि हामी चाहिँ अहिले धादिङ जाँदैछौँ कि, अनि जन्त जान आँट्यो हामी चाहिँ सिन्धुपाल्चोकदेखि अनि धादिङसम्म चाहिँ जानुपर्ने थियो। हामी चाहिँ काठमाडौँदेखि चाहिँ जोइन गरेका थियौँ। अनि घरदेखि हिँड्दा चाहिँ 5:30 बजे नै हामी निस्किसकेका थियौँ, तर त्यहाँबाट हिँड्दा ओर्दा 6:30 भइसक्यो। तर मलाई चाहिँ एकदम एक्साइटेड थिएँ कि म चाहिँ, किन भन्दाखेरि त्यो घर गए जस्तो खालको भाइब्स आइरहेको थियो कि हामी यही बाटो हुँदै जाने हो नि त, अनि त्यस्तै खालको भाइब्स आइरहेको थियो कि मलाई चाहिँ। अनि यो खोलै खोला, यो त्रिशुलीको किनारै किनार जानुपर्ने, अनि यतापट्टि त्यो त्रिशुली क्रस गर्ने बेलासम्म पनि मलाई त्यस्तै लागिरहेको थियो कि म चाहिँ बिहेमा होइन, म घरतिर जाँदैछु जस्तो खालको लागिरहेको थियो। बिहे चाहिँ एकदमै रमाइलो भयो होइन। यो चाहिँ बाटो पुल बनाउनु लागेको भएर चाहिँ हामी चाहिँ रङ बाटो आएको भएर चाहिँ त्यो भएको। उतापट्टि चाहिँ राम्रै पुल रहेछ, जुन चाहिँ हामी फर्किँदाखेरि चाहिँ हामी एकदमै सहज तरिकाले फर्केको थियौँ।
जन्त जानुको मजा भन्ने कि के भन्ने अब।
तर जाने बेलामा चाहिँ हामीलाई थाहा भएन, अनि त्यो गाडी पनि गाडीवाला त ड्राइभरलाई पनि थाहा भएन नि त, त्यही भएर हामी यस्तो बाटो चाहिँ गएको छौँ, जुन चाहिँ यो बिहेको एकदमै
जन्त जानु पऱ्यो नि त, जन्ताको ओरिजिनालिटी देखियो बल्ल।
ल हाम्रो अशोक सरको जन्त हामी यसरी जाँदैछौँ।
मेमोरेबल भयो कि मलाई चाहिँ है। मलाई मात्र होइन, जन्त गएर यो बाटो हिँड्ने सबैलाई भयो होला, अशोकको बिहेमा जाँदा यस्तो भयो भन्ने नै भयो होला है। यो चाहिँ एकदमै त्यो बेस्ट मोमेन्ट थियो ल, बिहेभरिकोमा सम्झिन लायक मोमेन्ट।
ल हिँडै
ओके गाइज, ल सबै भिडियो हेरेर इन्जोय गर्नु होला ल।
ल यहाँ यस्तो बाटो हिँडेर
अनि गाइजहरू के हो, तपाईँहरू चाहिँ भिडियो मात्रै हेरिदिने, सब्सक्राइबै नगरिदिने, सब्सक्राइब पनि गरिदिनु पर्यो हो, यसो टुच्च लगाएर ल सब्सक्राइब गरिहालौँ त।
बाटो रमाइलो छ यहाँ। जम्प गर्ने होला होइन?
निहुरिँदै जानुपर्छ
ए रमाइलो अनि समाउने चिज पनि नाइ कि फेरि। ल
मैले झर्नु पनि है फेरि। यहाँ
सहज कताबाट होला?
यो त पर्लै पर्ने पो झर्नु सक्यो आमा।
ओहो
है। अहिले झन् धेरै आउँदै मान्छे आउँछ।
ल
पर्लै पर्ने भयो। यो त सम्झना त्यसो भने भयो कान्छे जनता आएको त। यो जनता आएको सम्झना त्यसो भने
बेबी कताबाट हो र? बे माथि नजानु न, माथिबाट झर्ने ठाउँ छैन अरे क्या, झर्ने ठाउँ छैन भन्छ चाहिँ किन जानु ल? ल जानु अब।
तपाईँहरूलाई होइन, माथिबाट तल कुप्रो परेर जान मन छैन भने माथिबाट जानु।
यो भनिदिनु पर्छ नि, हेर्नु झर्नु बाटो नि त। हेर न, त्यो माथि
ए my God.
कुन पार्टी आएको भन्नु,
ल
कुन पार्टी भन्यो अनि हिँड्ने बाटो बोल्नु
त्यही त म
हिँड्ने बाटो बोल्नु
त्यही त
लास्टै
ढाड त अनि।
गाडीमा उभिएर आउने अनि
भने हिँड्ने बाटो त्यसो बनाउनु पर्यो, यसो खरो पऱ्यो किन बनाउनु? हिँड्ने बाटो यसो बनाउनु पर्यो, किन बनाएर रहेछ? ल यो पहिला पहिला बिहेमा
म आउँछु न, हिँड्नु न, म आउँछु न,
मान्छे
हिँड्नु न, म आउँछु।
हिँड्नु न अघि, तिमी अघि हिँड्नु त।
बिर्किन्छ होला त हो।
ल जाऊ जाऊ।
अनि यसरी दुलै आउँछ यसरी अहिले।
हिँड्नु न हजुर। ओहो, हावा फराइयो नि। हजुर, डरायो लडिँदैछ, कुद्नुपर्छ क्या लड्नु नि।
ओहो
हो हुन चाहिँ।
ओ my gosh,
जुत्ता फुवालेर हिँडेको पल्ट्यो भने पल्ट्यो।
अघि जानु न है, खुट्टै काम्प्यो भने मेरो त।
हो भने हो।
बाटो यस्तो बाटो हिँडेर आइयो कि खुट्टै हिलो हिलो भयो। यो जन्त जिन्दगीमा पहिलोपटक होला ल यसरी
रमाइलो हुन्छ त यी। रमाइलो भयो।
यसरी जन्त आएको चाहिँ। ल ट्रेनिङ के अरे आर्मीको ट्रेनिङले यस्तो गरेर नै आइयो। स्काउटमा दिन्छ नि ट्रेनिङ। कति वर्ष पुग्नु भयो आमा?
म बाबु, म अहिले 6।
86 पुग्नु भयो। अनि रक्सी आफै बनाउने अनि बेच्ने?
म बनाउनु सक्दिनँ यहाँ त, म दगड धगड मात्रै हो, बुहारीले बनाउँछ, मेरो कान्छी बुहारीले बनाउँछ, म त सक्दिनँ नि।
ए
यो नजी भएले गर्दा पानी,
घरदेखि बेच्ने भए त सजिलो भइहाल्यो नि, घरकै दाउरा।
नजी भएले गर्दा पानी फेर्दिनँ मात्रै हो म त।
त्यो बाटो फर्किन्छ कि। यति धेरै रङ भने उचाल्नै परेन। यो this is बतेर होइन, कस्तो हुँदैछ नि यसरी तुई तुई लगाएर आउने रहने। यता चाहिँ भोज खाने।
पञ्चेबाजामा चाहिँ यसो हुँदैन।
यहाँ राम्रो हुँदो रहेछ।
बस्नु मिलेन।
यताबाट होइन, उल्टो भयो होइन र?
होइन।
यतैपट्टिबाट।
अग्निलाई।
यता।
नमस्कार गरौँ। ल अब कायन।
भइसक्यो ल। छिटो के ढिला भइसक्यो हामीलाई, ढिला भयो हामीलाई।
दिइसकेको हो होइन, दसैँवटा दिया हो कि? एउटा थपिदिनु भयो होइन, ल त्यो पनि थपिदिएँ, 20वटा थपिदिएँ। तपाईँले आफैले
पाहाड गाडी चल्दैन त्यो। अब यो 2-4 महिना गाह्रो छ पाहाडमै। बनाइदिए भयो हुन्थ्यो हजुर, तपाईँको बाटो पनि थियो।
लास्टै यादगारवाला बिहा भयो यार। बिहा त के भन्नु, मलाई चाहिँ त्यस्तो भयो कि, किनकि यसरी म कहिले जन्तै गएको थिएन। रहर गरेको रहरै भइगयो यार। धन्न एउटा गाडी पाएर बिहान जाने बेलामा चाहिँ लगभग 1 आवर जति हिँडेको कि, अझ एउटा गाडी पाएर पुलमा सम्म ल्याएर अनि खोला चाहिँ आफै तर्नु भनेर बाटो बनाउन लगाएर छोडिदिएको। तर लास्टै डर लागिरहेको के। अब यहाँ अब स्यान्डलभित्र पस्यो भने, पुलको भित्र पस्यो भने के गर्ने, तनाव हल्लिरहेछ फेरि त्यो माथि।